जे बोले त्यही राम्रो हुन्छ है। हिन्दी बोले हिन्दी राम्रो हुन्छ, नेपाली बोले नेपाली राम्रो हुन्छ है। पढ्नेहरूले इङ्ग्लिस बोले इङ्ग्लिस राम्रो हुन्छ, नेपाली पढ्यो नेपाली राम्रो हुन्छ। जस्तो बोले त्यो राम्रो हुने हो नि। हामी त वास्तै गरेन के, खायो भने ज्याबो ज्याबो भन्छ,
खायो भने त ज्याबो ज्याबो, खाएन भन्दाखेरि आबो आबो।
ज्याबो। अब मगे अब ए आठजना आठ टिदुलो मगेरीको बिजुलीमा टिदुलो, धुजुलोको धार्जमा क्युजुलोको धुलोको धार्जमा हिउजुलीको क्यु आर्जो थाजिलो ज्याबो गरे टिदुलु।
नमस्कार, म आज एउटा छुट्टै विशेष व्यक्तित्वको साथ उपस्थित भइरहेको छु। लमजुङमा रहेको दुरा भाषा लोपोन्मुख अवस्थामा रहेको छ। लमजुङ जिल्लामा जति पनि दुरा जातिहरू हुनुहुन्छ ती दुरा जातिहरूले बोल्ने भाषा अहिले अन्तिम अवस्थामा पुगेको छ। जति पनि पुराना बुढापाकाहरू हुनुहुन्थे उहाँहरूले दुरा भाषा बोल्नुहुन्थ्यो रे। पछिल्लो पुस्ताहरूले त्यो दुरा भाषा कस्तो हुन्छ भन्ने विषयमा अझै पनि जानकारी भएको छैन। हामीले दुरा भाषा केही जान्ने पछिल्लो पुस्ताका एकजना आमालाई फेला पारेका छौँ। यहाँ आमालाई म स्वागत गर्न चाहन्छु। आमा नमस्कार।
नमस्कार बाबु, मेरो नाउँ कविमया दुरा,
आमाको नाम के हो? हजुरको घर चाहिँ
घर पल्लोपट्टि
कुन गाउँ पर्छ?
सानो बर्तन।
सानो वर्धन पर्छ। हजुरलाई दुरा भाषा बोल्न आउँछ?
दुरा भाषा भन्नाले बाबु अब पहिला पहिलाको आमाले बोल्थ्यो, हामीले बोलेन है। तर आमाले बोलेको सुनेको एउटा एउटा भन्न सक्छु,
जे होस् थोरै चाहिँ आउँछ।
आउँछ।
के भन्छ यो दुरा भाषामा? कता जानुभयो, कहाँबाट आउनुभयो, यसलाई के के भन्छ?
तिउजुली कता कलै आर्ज त उनी जो मगेरीमा भनेको, तिमी कहाँबाट आयो त नि मेरो घरमा? मगेरीमा आर्ज त मगेरीमा टिदुलो लुकी ज्याबो गरी जहाजिलो, लुकी ज्याबो कि सिजो ज्याबो, लङ्को सिजो ज्याबो कि लुकी ज्याबो भनेको। तिमी त आइस नि त, कताबाट आयो, मेरो घरमा बस नि त, चिया खान्छ कि रक्सी खान्छ कोदोको भनेको। कोदोलाई भन्छ लङ, लङको सिजो भन्छ रक्सी है, लुकी भन्छ चिया। लुकी ज्याबो कि सिजो ज्याबो भनेको रक्सी खान्छ कि चिया खान्छ भनेको कि। त्यसो भन्थ्यो के अरे आमाले बोलेको सुनेको,
आमाले बोलेको सुन्नुभएको जान्नुभएको अहिले चाहिँ आमाले बोलेर चाहिँ
आमाले भनेको सुनेको। आमाले भन्थ्यो कुकुरलाई भन्थ्यो कुइदाना है, गोरुलाई भन्थ्यो गोसा है, घोडालाई भन्थ्यो जुल्खे है, गाईलाई भन्थ्यो रिलु। आमाले त्यसो भन्थ्यो कि।
त्यसरी सिकाउनु भएको थियो। बोल्दाखेरि तपाईँले यो जान्नुभएको।
कुखुरालाई भन्थ्यो नकारू है, आमाले त्यसो भन्थ्यो कि। आमा अहिले स्वर्गीय हुनुभयो है, अलिअलि आमाले भनेको टिपेको के, त्यसो भन्थ्यो। अनि फेरि कता कलै जहाजिलो, तिउजुले कता कलै जहाजिलो, तिमी कता जान लागेको भनेर भनेको के, त्यसो भन्थ्यो कि आमाले। कता कलै जहाजिलो हुने जो भन्थ्यो कि आमाले। फेरि तिउजुले आर्ज मगे बिनुजो है, दिउँजो र दिउँजो र बिनुजो तिउजुलीलाई
नमस्कार भनेको
मैले धेरै नमाथेँ है तिमीलाई भनेको कि, त्यसो भनेर बोल्थ्यो कि।
भनेपछि त्यति बेला तपाईँको बुवा तपाईँको आमाले चाहिँ दुरा भाषा राम्रोसँग बोल्नुहुन्थ्यो।
उनीहरूले त बोल्थ्यो, हामीले वास्तै गरेन है। उहिले त के आएको नि त दौडा आउँथ्यो भन्थ्यो के अरे, दौडा आयो दौडा आयो बोल्न हुन्न भन्थ्यो अरे है, त्यसो भन्थ्यो अरे। अनि त्यसो भनेर बोल्न पाउँथेन अरे, डराउँथ्यो अरे है। त्यहाँदेखि हामी पनि कोही वास्तै गरेन। अहिले आमा स्वर्गमा गयो है, के गर्ने, लिन पर्दो रहेछ आमाको ज्ञान भन्ने आजभोलि थाहा भयो है।
अहिले पछुतो लाग्छ है।
अहिले पछि त लाग्छ,
भाषा तपाईँको भाषा लोप हुँदै गइरहेको छ। अहिले चाहिँ तपाईँलाई अहिले दुःख लागेर आउँछ।
आउँछ नि।
त्यति बेला तपाईँ सानो हुँदाखेरि बुवा आमाले दुरा भाषा बोल्दाखेरि तपाईँको बुवा आमाले मात्रै बोल्नुहुन्थ्यो, गाउँको सबैजनाले बोल्नुहुन्थ्यो?
पहिलाकोले सबैले बोल्थे अरे,
ए सबैजनाले बोल्नुहुन्थ्यो।
हामी त थाहा भएन, त्यस्तो वास्तै गरेन है। आमाले भन्थ्यो ए आठजना आठ टिदुलो मगेरीको बिजुलीमा टिदुलो, धुजुलोको धार्जमा क्युजुलोको धुलोको धार्जमा हिउजुलीको क्यु आर्जो थाजिलो ज्याबो गरे टिदुलु भनेको। हिउँ जस्तै पानी आयो ढुङ्गाको धारामा, उसले ढुङ्गाको धारामा खान्थ्यो नि त पानी, ढुङ्गाको धारामा हिउँ जस्तै पानी आएछ बस न थापेर खाने हो भनेको के आमाले त्यसो भनेर भन्थे कि।
त्यो बेलामा दुरा भाषा गुरुङ भाषा जस्तै अरू भाषा जस्तै बोल्ने गरिन्थ्यो होइन त्यति बेला चाहिँ तपाईँहरूले। त्यो बेला कसरी चाहिँ यो तपाईँहरूको पालामा तपाईँहरूको बुवा आमासँग चाहिँ बोल्दै गर्नुभयो? तपाईँहरूको पालादेखि अलिक कम मात्रामा भयो, तपाईँले अलिक वास्ता चाहिँ गर्नु भएन, त्यो स्वाभाविक हो। तर तपाईँको बुवा आमाले दुरा भाषा चाहिँ जान्नुपर्छ है, सिक्नुपर्छ भनेर भन्नुभयो कि भएन?
त्यस्तो नभन्ने आमा बाबाहरूले, अनि हामीलाई वास्तै हुन्थेन, हामी पनि जसरी बोले अरूले त्यसरी बोल्थे है। त्यहाँदेखि त हामीलाई वास्तै भएन के,
कस्तो असजिलो हुन्थ्यो कि के हुन्थ्यो, त्यही भएर नसिकेको हो कि?
यादै नगर्ने, यादै नगर्ने। बोले त सजिलै हुन्छ नि, जे बोले त्यही राम्रो हुन्छ है।
हुन्छ।
हिन्दी बोले हिन्दी राम्रो हुन्छ, नेपाली बोले नेपाली राम्रो हुन्छ है, पढ्नेहरूले इङ्ग्लिस बोले इङ्ग्लिस राम्रो हुन्छ, नेपाली पढ्यो नेपाली राम्रो हुन्छ, जस्तो बोले त्यही राम्रो हुने हो नि। हामी त वास्तै गरेन के।
अब तपाईँले पनि थोरै थोरै जान्नुभएको छ, त्यो तपाईँले जानेको भाषालाई अब तपाईँको छोरा नातिहरूलाई सिकाउँदाखेरि के हुन्छ होला अब?
खोइ हामी यसरी बोल्थ्यो बाबु हो, उसरी बोल्थ्यो भन्दा उनीहरू पनि वास्ता गर्छ भन्दा ठिकै छ नि, हामी जाने कुरो भनिदिन्छौँ है, उनीहरूले वास्तै गर्दैन भन्दा के हुन्छ नि है।
अन्त त्यसको लागि चाहिँ तपाईँहरूले अब त्यही तपाईँहरू दुरा भाषा जान्ने आमाहरूले तपाईँको छोराछोरीहरूलाई सिकाउँदाखेरि नै संरक्षण हुने हो।
हो
वास्तवमा भन्ने हो भने भाषाको संरक्षण भनेको पुस्तादेखि आउने पुस्ता हस्तान्तरणको कुरा नै हो नि। त्यसले गर्दा तपाईँको बुवा आमाले पनि अलि पुस्ता हस्तान्तरण गर्न सक्नु भएन। अब चाहिँ यो दुरा भाषा सबैले संरक्षण गर्नुपर्छ, दुरा जातिले नै गर्नुपर्छ, यो सबभन्दा पहिलो कुरो त।
हो।
त्यसको लागि के गर्नुपर्छ होला? सरकारले पनि के गरिदियोस् जस्तो लाग्छ, अथवा तपाईँहरूले पनि के गर्नुपर्छ होला जस्तो लाग्छ
जसरी हुन्छ हाम्रो विचारमा त जसरी हुन्छ हाम्रो दुराको प्रचार माथि माथि जान पाए राम्रो हुन्थ्यो नि भन्ने भावना त्यो त छ नि बाबु, के गर्ने है।
तपाईँको विचारमा? छ छ छ छ।
हाम्रो आमाले भन्थ्यो बाख्रालाई चाहिँ राइलो है, तिउजुली कता कतलाई जाजिलो, मगे त राइलो फुलो गरी करिजोमा लाजु, करिजोमा छिउज्याबो गरी त फर्जो, राइलो फर्जो, थामुलोमा आर्जो त खिउलेले भालो। म त बाख्रा फुकेर जान्छु वनमा, वनमा गएर बाख्रालाई घाँस खुवाएर लिएर आउँछु अनि ठाउँमा ल्याएपछि फेरि बाँधिदिन्छु भनेको खिउले भनेको दाउरोलाई, खिउलेले भालो भनेको चाहिँ दाउरोले बाँध्ने बाख्रामा ल्याएर भन्ने हो।
तपाईँहरूको सामान्य भाषामा अघि पनि भन्नुभएको छ, खाना खानुभयो कि भएन भनेर भन्दाखेरि के भन्छ अरे दुरा भाषामा?
तिउजुले भाका जान ज्याबो कि अब मगे त ज्याबो गरी टिदिलो, मगेरीमा टिदिलो, भाका जान ज्याबो गरी सुजिलो, म त भात खाएर नि सुतेको हो भनेर भनेको के। भाका जान ज्याबेका खान भने मगे त अब भन्छ है, खायो भने ज्याबो ज्याबो भन्छ कि
खायो भने त ज्याबो ज्याबो, खाएन भन्दाखेरि आबो आबो भात याबो।
ज्याबो। अब मगे अब भाका चाना अब के को भाका चाना अब के भनेको धानलाई है, भाका चना के को भाका चना ज्याबो गरी टिदुलो भनेको धानको भात खाएर बसेको म त है।
त्यो भनेको
के को भाका चना अब अब गरी टिदुलो, म खाएन, म नखाइकन बसेको हो भन्ने कि।
तपाईँको
तुनलाई कालो दाललाई कालेको गिही भन्छ है, भट्टाको तुनलाई भन्छ टटलोको गिही, करेलाको तुनलाई भन्छ करिजोको गिही,
करिजोको घि।
चिचिन्डालाई भन्छ तोर्जीको गिही, ए केलोको गिही ज्याबो गरी टिदुलो, मगे त तोर्जीको गिही ज्याबो गरी टिदुलो, म त चिचिन्डा तुन खाएर बसेको। घेरालाई भन्छ र्याङ्जी, मगे त र्याङ्जीको ज्याबो, र्याङ्जीको गिही ज्याबो मगे भन्छ, म त घेराला तुन खाएको हो भनेको के।
यसरी दुरा भाषामा भन्ने गरिन्छ। कस्तो लाग्छ यो भाषा तपाईँले बोल्दाखेरि त असजिलो जस्तो लाग्यो, लाग्दा त नसुनिरहेको शब्दहरू पनि छन् हामीले त्यो
सुने सजिलो हुन्छ, जाने सजिलो हुन्छ, नजाने असजिलो हुन्छ।
अब पुस्ता हस्तान्तरणमा अब तपाईँको छोरा नातिले सिक्नलाई सजिलो छ कि छैन होला अब?
सिके सजिलो छ नि,
कसरी सिक्न सकिन्छ होला? स्कुलमा पढाएर सिकाउन सकिन्छ होला कि घरमा पढाएर सकिन्छ होला?
किन आज मैले बोल्छ भोलि मैले बोल्छ, जानिहाल्छ नि, के पढाउनु पर्छ र? पर्दैन नि त्यो।
नवीन आमाले त बोल्छ।
त नि आज नआएको अनि
कतिजना जति होला? के के नामको व्यक्तिहरूले जान्नुभयो होला?
जान्न त उसले नि बोल्छ नि, के भन्छ एका
एकाले भन्दा हो र नवीन आमाले
नवीनाले धेरै बोल्छ तर एकाले नि बोल्छ।
बोल्छ एक
एका छ फुलानी नौ क्या हो,
फुलमाया हो।
फुलमाया हो। हो त्यो फुलमायाले बोल्छ, एका भन्नेले बोल्छ यहाँ तल के हामी।
कति दुईजना तिनजना हुनुहुन्छ बोल्ने, अहिलेलाई बोल्ने चाहिँ
म त धेरै त थुप्रैले जान्छ है,
थोर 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 धेरैजनाले जान्नुभयो होला।
जान्दैन? त्यो आमा बस्ने गाउँको यिनीहरू हो, त्यो आमाको छोरी यही हो, योले जान्दैन, त्यो ननहरू कुरा सिक्दैन भनेको रे यसले
राम्रो कुरा हो नि त आफ्नो भाषा सिक्ने भन्ने कुरो होइन।
हो नि।
छैन भन्ने मात्रै जाने हो कि।
हुन्छ, अब तपाईँहरू आमाहरूले, अब आमाहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ तपाईँको छोरा नाति पलातीहरूलाई दुरा भाषा सिकाउने, किनभने लमजुङमा मात्र रहेको छ दुरा जाति। नेपालको 77 जिल्ला मध्येमा दुरा जातिहरू लमजुङमा मात्र रहेको छ। लमजुङको दुरा भाषा जति पनि बाहिर जिल्लाहरूमा दुरा जातिहरू रहनु भएको छ यहीँबाटको बसाइ सराई हो है।
हो हो
त्यसले गर्दाखेरि लमजुङको यो तपाईँहरूको दुरा जातिको ऐतिहासिक विषय पनि हो नि दुरा भाषा।
हो हो
त्यसले गर्दा तपाईँहरूले संरक्षण गर्दाखेरि एउटा ऐतिहासिक पनि हुन्छ। तपाईँको छोरा नातिहरूलाई पछि हेर्दाखेरि अझ दुरा भाषा पनि हुन्थ्यो र भन्ने चाहिँ नहोस् होइन।
हो।
त्यसले गर्दाखेरि तपाईँहरू जति पनि सिक्ने आमाहरू हुनुहुन्छ, जति पनि अहिले भिडियो हेर्दै हुनुहुन्छ, दुरा जातिहरूले जति पनि भिडियो अहिले हेर्दै हुनुहुन्छ अथवा गैर जाति गैर दुरा जातिहरू हुनुहुन्छ, उहाँहरूले पनि दुरा भाषा संरक्षणका लागि तपाईँहरूले पनि सुझाव र सल्लाह दिनमा हार्दिक अनुरोध गर्दछु। किनभने दुरा भाषा भनेको लोपोन्मुख भाषा पनि हो। यो अहिले केही सीमित व्यक्तिहरूले आमाको अनुसार अहिले गाउँमा 3 जनाले मात्रै थोर थोरै बोल्नुहुन्छ अरे, जान्नुहुन्छ अरे, अन्य व्यक्तिहरूले जान्नुहुन्न भनेर आमाले पनि मलाई जानकारी गराउनु भएको छ। तपाईँहरूले पनि सुनिसक्नु भएको छ। दुरा भाषामा विभिन्न शब्दहरूलाई के के भन्छन् भन्ने विषय पनि आमाले केही शब्दहरूको अर्थ पनि लगाइसक्नु भएको छ। अनि आमा अरू के के भन्छन् दुरा भाषामा ती शब्दहरूलाई तपाईँलाई के के आउँछ?
अब के के आउँछ भन्ने, अब भैँसीलाई मै भन्छ, कुखुरालाई नकरु भन्छ है, मैले अघि नै भनिसकेँ है।
भन्नुभयो।
भन्छ, बाख्रालाई राइलो भन्छ, गोरुलाई गोसा भन्छ, गाईलाई रिलु भन्छ है, मैले अघि नै भनिसकेँ है त्यो कुरा नि। अब अरू थोक कुरो त के भन्ने त नि, घाँस काट्दाखेरिमा के अरे आगोलाई चाहिँ ऊ मी नै भन्छ, मी भन्छ, दाउरालाई सी भन्छ,
अब हजुर हजुर।
भात तिउन चिसो भयो भने मगे त भाका चाना नै तिउँजो र फर्जो, सिखुरी र गरे मिफुरी दो ताउँजो र ताउँजो र गरेर ज्याबो दाउरा खोजेर ल्याएर आगो फुक्न त अनि ताताएर खाउँला है, त्यो भनेको हो कि।
अब अन्त्यमा चाहिँ अब धेरै शब्दहरू पनि अर्थ लगाइसक्नुहुन्छ। दुरा भाषालाई मर्न नदिउँ भनेर भन्नुहोस् त, यो यसमा चाहिँ दुरा भाषामै भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
हो हो बाबु हो।
दुरा भाषालाई मर्न नदिउँ कसरी भन्नुहुन्छ दुरा भाषामा?
दुराभाषालाई मर्न नदिउँ कसरी भन्छ अरे भने? दुराभाषालाई मर्न नदिउँ कसरी?
के भन्छ अरे?
दुराभाषालाई मर्न नदिउँ अब हामीले भनेर कसरी भन्ने रे भनेको?
यो त जान्दैन भन्दा।
मरिजा तानी
दुरा भाषा अब सबैले सिकौँ भन्दा के भन्छ?
नवीन आमाले त खरारै भन्छ।
भन्छ नि त्यसले त। हिजो त आएको थियो त्यसले, त्यहाँ बोलेको थियो कि सौदा सुनेको थिएँ मैले, कसले यो आमा भाषा बोलेको भनेको मैले, त्यो पो रहेछ।
ठिकै छ। अब तपाईँहरूले पनि यी भाषाहरू चाहिँ सिक्दै गर्नुहोस्, जान्दै गर्नुहोस्। अब छोरा नातिलाई पनि सिकाउँदै गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु।
हो हुन्छ हुन्छ
अन्तमा केही भन्नु छ हजुरले दुरा भाषाको बारेमा?
यति बाबु,
केही भन्न मन छ भने सबै चाहिँ नि मेरा छोरा नाति पलातीहरूले सबैले दुरा भाषा सिक्नुहोस्, यसको संरक्षण गर्नुहोस्। दुरा भाषा ऐतिहासिक भाषा हो, हाम्रो भाषाको संरक्षण गर्नुपर्छ भनेर त हजुरले भनिदिनुहोस् न।
त्यसो मलाई आउँदैन बाबु, त्यो आउँदैन आउँदैन।
आउँछ नि है।
ल यति हो मैले जानेको, मैले भनिदिएको छु है।
ए हुन्छ, धेरै धेरै धन्यवाद छ आमालाई।
हुन्छ हस् बाबु।
आमाले धेरै कुराहरू दुरा भाषाका विषयहरूका कुराहरू गऱ्यौँ हामीले। ती कुराहरू जति पनि छन् लोपोन्मुख अवस्थामा रहेको दुरा भाषा अब पुस्ता हस्तान्तरण भएन भने अब चाहिँ यो लोप भएर जाने अवस्थामा पनि छ। जति पनि अहिले भिडियोमा दुरा जातिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने दुरा भाषाको संरक्षणमा लागिदिनुहोस्। यो भिडियो गैर दुरा जातिले पनि हेर्दै हुनुहुन्छ भने सुझाव र सल्लाह दिनुहोस् भन्दै म यो सानो औपचारिक बसाइ, आमासँगको औपचारिक बसाइ यहीँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार।
हस् बाबु, हस्।
लोपता जैमैखु लोपताजनिए लोपताजने ल्याप्से लोपताजनिए लोपता जैमैखु लोपताजनिए लोपताजने ल्याप्से लोपताजनिए देखिरे राङिनी लोपा पेते ताजनिए देखिरे राङिनी लोपा पेते ताजनिए। राङिनी देख्रे माइखु लोपा पेते ताजाउ मिखा माइखु ल्याप्से निउसुले भाषा आयोग।